रहेछ।
कति वर्ष पछाडि आउनुभयो बिराटनगर?
म बिराटनगर त आइरहन्थेँ, तर यो हलमा चाहिँ नि एक्चुअली धेरै पछि आएँ। विराटनगरवासीहरूले अब हेर्छु म नेपाली चलचित्र रुचाउनु हुँदो रहेछ, खुसीको कुरा।
जस्तो हलहरूमा जाँदै गर्दा, हलहरूमा घुम्दै गर्दाखेरि चाहिँ लामो समय पछाडि तपाईँको पनि कमब्याक भएको छ चलचित्रमा, र चलचित्रमा दर्शकहरूले चाहिँ जसरी पहिले मन पराउनुहुन्थ्यो अहिले पनि त्यति नै तपाईँको क्रेजलाई देख्न सकिन्छ बिराटनगरमा। हामीले तपाईँ सँगसँगै हिँड्दाखेरि पनि माया पाइरहनु भएको छ। के भन्न चाहनुहुन्छ यो दर्शकको यो अपार मायालाई चाहिँ?
त्यही त अब म यहाँ एउटा अन्तरालपछि फेरि कन्टिन्यू गरिरहेको छु चलचित्र नरसिंह अवतार यहाँहरूको सामु आएको छ। यहाँहरूले हेर्नुभयो, मैले विभिन्न हलहरूमा गएँ, विभिन्न हलमा चाहिँ दर्शकहरूसँग प्रत्यक्ष भेटघाट भयो, उहाँहरू असाध्यै उत्साहित हुनुहुन्छ। आज मन्डे अलिकति स्लो डे भए तापनि उहाँहरू चाहिँ चलचित्र भवनमा असाध्यै उत्साहितका साथ हेर्नुभयो। हामी बिर्ता मोडबाट चाहिँ विराटनगरसम्म सबै दमक कभर गर्दै, धरान कभर गर्दै चाहिँ हामी यहाँसम्म गयौँ, इटरी पनि कभर गऱ्यौँ। त्यस कारण एकदमै खुसी लाग्छ, एकदमै उत्साहित हुनुहुन्छ दर्शकहरू यो चलचित्रलाई।
जस्तो तपाईँको कमब्याक हुनु धेरै लामो समय लागेको थियो, अब यो चलचित्र आएपछि कन्टिन्यू हुन्छ कि फेरि पनि हामीले फेरि दर्शकको यो प्रतीक्षा गर्नुपर्नेछ तपाईँलाई ठुलो पर्दामा देख्नको लागि?
होइन, अब धेरै प्रतीक्षा गर्नु पर्दैन। म अब त्यति पहिलाको जस्तो एकदमै लगातार त गर्दिनँ, तर एउटा केही अवधिपछि फेरि अर्को चलचित्र गर्छु।
बिराटनगरमा माया गर्ने धेरैजना हुनुहुन्छ र बिराटनगरको लागि छोटो समय छुट्याएर आउनुभएको छ होइन? र बिराटनगरलाई चाहिँ लामो समय दिनुभएको भएदेखि धेरैजना तपाईँलाई भेट्न चाहने तपाईँका शुभचिन्तकहरू हुनुहुन्थ्यो, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यही त योचोटि समयको अभाव भयो, मलाई पनि त्यो महसुस भइरहेको छ। यदि बिराटनगरमा चाहिँ हामी अलिकति बढी समय अवश्य पनि बिताउनु पर्ने हो, तर एक दिनको मात्रै कार्यक्रम लिएर आयौँ। एक दिन चाहिँ बिर्तामोडबाट लिएर बिराटनगरसम्म कभर गर्नुपर्ने हो, अनि आउँदा आउँदै चाहिँ नि ढिलो भयो। तर बिराटनगरको लागि अवश्य पनि जति समयको लागि हामी आयौँ त्यति समय चाहिँ नि अपुग छ, त्यस कारण अर्कोचोटि फेरि आउँछु।
हलमा चलचित्र लागिरहेको छ, अन्तिम एउटा क्वेसन सोध्न चाहेँ, बिराटनगरवासी धेरै नेपाली चलचित्र मन पराउने प्रेमीहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँको चलचित्र लागिरहेको छ बिराटनगरवासीको लागि?
अब अहिले त विशेष मेरै चलचित्र लागिरहेको छ एउटा अन्तरालपछि। दर्शकहरूले चाहिँ नि यसलाई एकदम उत्साहका साथ चाहिँ नि हेरिदिनुहोस्। एउटा मनोरञ्जनात्मक चलचित्र बनेको छ, विभिन्न विषयवस्तु छ, यसको रोचक पक्ष चाहिँ नि नरसिंह अवतार पनि छ। सबैलाई इच्छा होला नरसिंह अवतार कस्तो किसिमले चाहिँ चलचित्रमा देखाइएको छ भनेर। अवश्य पनि नरसिंह अवतार हेर्नु होला र नेपाली चलचित्रलाई माया गर्नुभएकोमा एकदम हृदयदेखि धेरै धेरै धन्यवाद छ।
सर, एउटा मेरो लास्ट प्रश्न छ, जस्तो कुनै ताका फिल्महरूमा, नेपाली फिल्महरूमा चाहिँ अरेको भरमा हलहरूमा दर्शकहरू पुग्थे होइन, तर अहिले पछिल्लो ट्रेन्ड चाहिँ के देखिएको छ भने दर्शकहरूसँग अथवा हलहरूमा चाहिँ कलाकार सहितको टिम चाहिँ पुग्ने गरेको छ। यद्यपि ती फिल्महरूले चाहिँ सफलता राम्रो उपलब्धि चाहिँ पाएका छैनन् होइन। यो सिचुएसन अथवा यो अवस्था चाहिँ तपाईँको यो समयको हो या बाध्यता हो?
होइन, अब चलचित्र हेर्ने संस्कृति त अलिकति परिवर्तन भएको छ नि पहिलाभन्दा, होइन। पहिला अब चलचित्र भवनमा गएर चलचित्र हेर्ने भन्ने बित्तिकै एउटा उत्सव जस्तो हुन्थ्यो। अब अहिले व्यक्तिको हात हातमा चलचित्र छ, त्यसले गर्दाखेरि चलचित्रलाई हेर्ने संस्कृतिमा केही परिवर्तन अवश्य पनि आएको छ। चलचित्र भवनहरूमा पनि परिवर्तन आएको छ, अब मल्टिप्लेक्सहरू भएका छन्। त्यही नै हो, त्यो परिवर्तनले चाहिँ नि अब एकदमै दर्शकहरूलाई मन छुने, मनपर्ने चलचित्रप्रति उहाँहरू आकर्षित हुनुहुन्छ। यदि चलचित्र उहाँहरूको चाहिँ नि रुचिमा चाहिँ खरो उत्रिन सकेन भने चलचित्र राम्रो गर्दैन, त्यही नै हो। तर चलचित्र हेर्ने संस्कृतिमा चाहिँ फरक छ अहिले।
भनेको समयको माग पनि हो भनौँ न यसलाई, यो विश्लेषण गरौँ होइन सर। हस्, हुन्छ, हस्, धन्यवाद सर।
भाइ एउटा फोटो खिच्नु दाइ, एउटा म।